कृपया सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।
नमस्कार, आज म तपाईहरुलाई विदेश काम गर्न जाने सम्बन्धीको एउटा सरकारले ल्याएको नयाँ योजना सम्बन्धी बताउन गइरहेको छु। यो योजना भन्दा पनि कस्तो हो भनेदेखि यदि तपाईँ विदेश कुनै पनि देशमा चाहिँ काम गर्न जान खोज्दै हुनुहुन्छ भनेदेखि अब तपाईँ मेन पावर धाउनु पर्ने छैन। कुनै तपाईँलाई चाहिँ जागिर चाहिएको छ विदेशमा गएर भनेदेखि कुन कम्पनीमा जागिर चाहिएको छ, तपाईँलाई कुन कम्पनीले चाहिँ कति मान्छे मागेको छ, कतिजना चाहिँ कामदार मागेको छ भनेर तपाईँले अनलाइनबाटै हेर्न सक्नुहुनेछ। अहिले नेपाल सरकारले ल्याएको यो नयाँ साइट हो। यो साइट मार्फत तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। जस्तै अब मैले तपाईँलाई चाहिँ सिकाउन गइरहेको छु, यदि तपाईँ कुनै एउटा देशमा जान खोज्दै हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला तपाईँले इन्टरनेट ब्राउजर ओपन गर्नुहोस्। यो तरिका तपाईँले चाहिँ मोबाइल अथवा चाहिँ कम्प्युटर, ल्यापटप कुनै पनि माध्यमबाट चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। केवल तपाईँसँग इन्टरनेट चाहियो। अब त्यसपछि माथि तपाईँले एड्रेस बारमा यो लिङ्क टाइप गर्नुहोस्, foreignjob.dofe.gov.np यो टाइप गर्नुहोस्। म तपाईँलाई यो लिङ्क तल भिडियोको तल डिस्क्रिप्सनमा पनि दिनेछु, तपाईँले चाहिँ त्यो डिस्क्रिप्सनमा चाहिँ क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यो लिङ्क टाइप गरेर पनि तपाईँ जान सक्नुहुन्छ। यो लिङ्क टाइप गरिसकेपछि अब तपाईँले एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि अब तपाईँ महिलाको लागि काम खोज्दै हुनुहुन्छ अथवा चाहिँ पुरुषको लागि काम खोज्दै हुनुहुन्छ, कुन जेन्डरको लागि काम खोज्दै हुनुहुन्छ त्यो जेन्डरमा चाहिँ तपाईँले चाहिँ टिक लगाउनुहोस्। जस्तै मैले एक्जाम्पलको लागि पुरुषमा टिक लगाएँ। पुरुषमा टिक लगाइसकेपछि अब तपाईँ कुन कन्ट्रीमा चाहिँ काम गर्न जाँदै खोज्नुहुन्छ, जस्तै तपाईँ साउदी, कतार, मलेसिया कुन देशमा जान खोज्नु भएको छ, अब तपाईँले यता कन्ट्री मुलुक भनेको ठाउँमा तपाईँले सिलेक्ट गर्नुहोस्। अब मैले मानौ एक्जाम्पलको लागि कुवेतमा चाहिँ टिक लगाएँ। कुवेतमा टिक लगाइसकेपछि अब मैले जब क्याटेगोरी कामको वर्गीकरण यसमा तपाईँले सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि अब तपाईँ प्रोफेसनलमा जाने, स्किलमा जाने अथवा अनस्किल्डमा जाने, हाई स्किल, सेमी स्किल कुन पोजिसनमा तपाईँ चाहिँ काम गर्न जान्नुहुन्छ त्यसमा चाहिँ तपाईँले टिक लगाउनुहोस्। जस्तै मैले एक्जाम्पलको लागि प्रोफेसनलमा चाहिँ टिक लगाएँ। प्रोफेसनलमा टिक लगाइसकेपछि अब एम्प्लोयर भनेको छ रोजगारदाता। यदि तपाईँलाई चाहिँ तपाईँ कता कुवेतमा काम गर्न जाँदै हुनुहुन्छ र त्यो कुवेतमा कुन कम्पनीको चाहिँ यदि तपाईँलाई नाम थाहा छ भनेदेखि तपाईँले चाहिँ रोजगारदाताको चाहिँ नाम टाइप गर्न सक्नुहुन्छ इम्प्लोयरमा। त्यसपछि पोस्ट टाइप गर्न सक्नुहुन्छ, तपाईँ कुन पदमा जान खोज्दै हुनुहुन्छ, लोकेसन टाइप गर्न सक्नुहुन्छ, फ्रम तपाईँको तलबको सीमा नेपालीमा तपाईँ कति रकमसम्ममा तपाईँ तलब कुन कति तलबसम्ममा तपाईँ काम गर्न जान चाहनुहुन्छ। तपाईँ जस्तै मानौ एक्जाम्पलको लागि म चाहिँ कुवेतमा काम गर्नलाई 50,000देखि 80,000सम्मको काम खोज्दैछु। अब यदि तपाईँलाई चाहिँ इम्प्लोयरको नाम थाहा छ भने इम्प्लोयरको नाम टाइप गर्नुहोस्। यो कम्पलसरी छैन। तपाईँले रोजगारदाता यदि तपाईँलाई थाहा छैन भनेदेखि तपाईँले यसमा ब्ल्याङ्क छोड्न पनि सक्नुहुन्छ, स्थान पनि ब्ल्याङ्क छोड्न सक्नुहुन्छ, पद सबै यो तपाईँले ब्ल्याङ्क छोडेर तपाईँले चाहिँ डाइरेक्ट सर्च खोजीमा पनि गर्न सक्नुहुन्छ, मुलुक र कामको वर्गीकरण चुज गरेर। तर यदि तपाईँले यिनीहरू पनि तपाईँले चाहिँ टाइप गरेर चाहिँ खोज्नुभयो भनेदेखि तपाईँलाई छिटो रिजल्ट आउँछ। तपाईँले चाहिँ जुन कुरा खोज्नुभएको हो त्यो कुरा छिटो सजिलै आउँछ। यदि मलाई अरू केही पनि थाहा छैन भनेदेखि मैले सिर्फ यो 50,000मा अझ मैले चाहिँ यसमा 40,000 राखिदिएँ हाराहारी। मलाई चाहिँ 40,000देखि लिएर 80,000सम्मको तलब चाहियो, कुवेतमा प्रोफेसनल स्किलको चाहिँ काम चाहियो। अब मैले सर्च गर्दछु। सर्च गरिसकेपछि मलाई यो खालको चाहिँ 40,000देखि लिएर 80,000सम्मकोमा कुनै पनि तलबको चाहिँ डिमान्ड रहेनछ, यसमा कामको चाहिँ कुनै पनि रहेनछ। त्यही भएर म एकचोटि के गर्छु भनेदेखि यो सबै मूल्य हटाउँछु। मैले मलाई चाहिने तलबको सीमा मैले हटाएर मैले डाइरेक्ट सर्च गर्छु। यसरी सर्च गरिसकेपछि अब के छ भनेदेखि यसरी रिजल्ट आयो। लगभग कतिवटा आयो भनेदेखि मेरो विचारमा यहाँ सिरियल नम्बर देखाएन भनेपछि लगभग अब 30-40 कतिवटा छ यसमा, 20-30वटा कति छ यसरी देखायो। अब तपाईँले देख्न सक्नुहुन्छ जब टाइटल, एम्प्लोयर्स भनेको चाहिँ कम्पनीको नाम, अनि त्यसपछि कन्ट्री कुवेत भयो, सेलरी तपाईँको चाहिँ केडी करेन्सी भयो, सेलरी भनेको 120, करेन्सी केडी, डेडलाइन भनेको 46 डेज, अब 46 दिन बाँकी छ, एक्सपायर अन 7/11/2019मा चाहिँ डेट यसको यसरी हुने रहेछ। अब सबै तपाईँले चाहिँ यसरी वान बाई वान चाहिँ चेक गर्न सक्नुहुन्छ। सेलरीको तपाईँ देख्न सक्नुहुन्छ Kuwait Flours Mills and Bakery company तपाईँको कुवेतमा $575 के अरे त केडी, 329 डेज बाँकी छ। यसरी चाहिँ तपाईँले चाहिँ गरिसकेपछि अब यसको चाहिँ मानौ मलाई चाहिँ यो सेफ्टी इन्जिनियर भन्ने रहेछ। Safety engineer Kuwait Flours Mills and Bakery कर्पोरेसनमा चाहिँ यो रहेछ। अब यसको पुरा डिटेल हेर्नको लागि तपाईँले चाहिँ भ्यू डिटेल्समा क्लिक गर्न सक्नुहुन्छ। तपाईँ भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। यदि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ सेफ्टी इन्जिनियरको चाहिँ तपाईँलाई चाहिएको छ भनेदेखि यसको बारेमा तपाईँ हेर्न चाहनुहुन्छ भनेदेखि भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ डिस्क्रिप्सन। डिस्क्रिप्सनमा अब तपाईँले लट नम्बर 186951 देख्नुहुन्छ, लट स्वीकृति भएको मिति, त्यसपछि इम्प्लोयर रोजगारदाताको नाम देख्नुहुन्छ, Kuwait Flours safety box number, यो यिनीहरूको इमेल आइडी पनि छ दिएको छ। अनि रिक्रुटेन्ट एजेन्सी भनेको छ employed link Nepal private limited. तपाईँ चाहिँ एउटा के हो भनेदेखि यो इजाजत प्राप्त सङ्ख्या भनेको संस्था भनेको यसमा गएर तपाईँले चाहिँ यो Kuwait Flours Mills and Bakery कम्पनीको लागि तपाईँले चाहिँ यो इम्प्लोइड लिङ्क नेपाल प्राइभेट लिमिटेड मार्फत तपाईँले चाहिँ काम गर्नलाईको लागि यो कम्पनी यो मेन पावर मार्फत तपाईँ जान पनि सक्नुहुन्छ। यसको ठेगाना भनेको गैरीधारा 2 काठमाडौँ बागमती छ। यो ठेगानामा गएर तपाईँले चाहिँ यो कम्पनीकोमा चाहिँ तपाईँले चाहिँ जबको लागि आवेदन दिन सक्नुहुन्छ उनीहरूलाई भनेर। अनि त्यसपछि उनीहरूले तपाईँलाई प्रोसेस चालिदिनेछ। सञ्चालकको नाम ठेगाना देख्न सक्नुहुन्छ, विष्णु बहादुर रावत, मधुकर राजल। यो मोबाइल नम्बर फोन नम्बर पनि छ यसमै, सिधै तपाईँले चाहिँ कल गर्न पनि सक्नुहुन्छ। जगेन्द्र प्रसाद बन्जारे, त्यसपछि माधुकर रिजाल, यिनीहरूलाई तपाईँले चाहिँ कल गरेर यस कम्पनीको यो कुवेत फ्लोर्स मिल्स एन्ड बेकरीमा तपाईँले चाहिँ यो आफ्नो चाहिँ सेफ्टी अफिसर के छ, यो सेफ्टी इन्जिनियरको बारेमा तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। लाइसेन्स नम्बर यो कम्पनीको लाइसेन्स नम्बर हो जुन यो इम्प्लोइमेन्ट लिङ्क नेपालको। अनि त्यसपछि इन्टरभ्यू पर्दैन, देख्न सक्नुहुन्छ तपाईँले। भेन्यू स्थान थाहा छैन, डेट मिति पनि थाहा छैन, टाइम पनि थाहा छैन। यो एनए भनेको चाहिँ थाहा छैन भन्न खोजेको हो। पत्रिकाको विवरण भनेको छ name Prabhav national daily, Prabhav national daily, प्रकाशित मिति 4/20/2017 भएको थियो। डेस्टिनेसन कन्ट्री कुवेत, सेलरी तलब 575 देख्न सक्नुहुन्छ। एस्टिमेटेड सेलरी तलब नेपाली रुपियाँमा भनेपछि अब 575 भयो भनेपछि अब 575लाई तपाईँले चाहिँ त्यही अनुसारले नेपालीमा कन्भर्ट गरेर पनि हेर्न सक्नुहुनेछ। मेल कोटा एप्रुभ भनेको दुईजनाको लागि चाहिँ मागेको रहेछ, फिमेल छैन, यसमा मागेको छैन। यसरी तपाईँले चाहिँ सबै कुराहरू विवरण हेर्न सक्नुहुन्छ। कन्ट्याक्ट पिरियड यिनीहरू चाहिँ तपाईँको चाहिँ 2 वर्षको लागि चाहिँ यसमा चाहिँ कन्ट्याक्ट पिरियड हुनेछ। काम गर्नको लागि चाहिँ 2 घन्टा गर्नुपर्नेछ, सरी 8 घन्टा दैनिक गर्नुपर्नेछ। अब त्योभन्दा माथि चाहिँ ओभर टाइम होला के होला त्यो तपाईँले चाहिँ यस कम्पनीमा इम्प्लोइमेन्ट लिङ्क नेपाल प्राइभेट लिमिटेडमा चाहिँ तपाईँले चाहिँ गएर चाहिँ कुराकानी गरेर चाहिँ अझै विस्तृत जानकारीहरू लिन सक्नुहुनेछ। टोटल एक्सपिरियन्स एनपिआर भनेको तपाईँको चाहिँ 1 10 100 1000, 1 10 100 1000 10,000, सम्पूर्ण लागत भनेको जम्मा 10,000 तपाईँलाई खर्च लाग्नेछ। यस कम्पनीमा तपाईँ Kuwait Flours Mills and Bakery कर्पोरेसनमा चाहिँ तपाईँ काम गर्न जान चाहनुहुन्छ यस इम्प्लोइमेन्ट लिङ्क नेपाल मार्फत भनेदेखि तपाईँलाई जम्मा लागत लाग्ने भनेको 10,000 हो। अब यसमा के के छ यो भित्र टर्म कन्डिसनहरू त्यो त तपाईँले चाहिँ इम्प्लोइमेन्ट लिङ्क एन्ड नेपालमा चाहिँ तपाईँले गएर चाहिँ जानकारी लिन सक्नुहुनेछ। त्यसको लागि अब तपाईँले के गर्ने त यो कम्पनीमा गएर जानकारी लिनको लागि तपाईँले चाहिँ यहाँ माथि सिरानमा रहेको प्रिन्ट बटनमा क्लिक गरेर चाहिँ यसलाई प्रिन्ट गर्नुहोस्, अथवा तपाईँसँग चाहिँ प्रिन्टर अभाइलेबल छैन भनेदेखि तपाईँले चाहिँ यसरी डाउनलोड गर्न पनि सक्नुहुनेछ। यसरी डाउनलोड गरिसकेपछि अब तपाईँको चाहिँ फाइल खुल्यो। यो फाइललाई तपाईँले चाहिँ लिएर गएर चाहिँ देखाउन सक्नुहुन्छ।
यदि तपाईसँग प्रिन्टर छ भनेदेखि प्रिन्ट गर्नुहोस्। यो भयो एउटा रोजगारदाता कम्पनीको चाहिँ रोजगारदाताको चाहिँ विवरण कामदारको लागि। अब तपाईँ अर्को हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँ गो टु प्रिभ्युज पेजमा गएर फेरि तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुनेछ। अरू कुन चाहिँ तपाईँलाई चाहिने हो, कुन चाहिँ सुइटेबल हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। फाइनेन्स म्यानेजर, इन्स्टलर, चाहिँ स्क्याफोल्डर, यिनीहरू तपाईँ थुप्रै देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुन चाहिँ सुइटेबल हुन्छ त्यसैमा नै तपाईँले चाहिँ भ्यू डिटेल्समा क्लिक गरेर तपाईँले यसरी हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यस्तै सम्बन्धी रोजगारदाता सम्बन्धी, रोजगार सम्बन्धीको, विदेशी रोजगार सम्बन्धी तपाईँलाई चाहिँ कुनै पनि भिडियोहरू चाहिएको छ भनेदेखि मलाई तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा सिधै तपाईँले चाहिँ मेरो डिस्क्रिप्सनमा दिएको इमेल एकाउन्टमा इमेलमा चाहिँ तपाईँले चाहिँ मलाई इमेल पनि गर्न सक्नुहुनेछ। र साथै यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। र साथै तपाईँलाई चाहिँ यो भिडियो एकदमै तपाईँ साथीलाई पनि सेयर गर्न चाहनुहुन्छ, तपाईँको साथी पनि तपाईँसँग यस्तै भिडियोहरू खोजिरहनु भएको छ भनेदेखि तपाईँले चाहिँ यो भिडियोलाई सेयर गरेर तपाईँको आफ्नो साथीलाई पनि जानकारी गराउनु होला। तपाईँको एउटा सेयरले तपाईँको साथीलाई चाहिँ केही सहायता दिन सक्छ। धन्यवाद।